रेडियो किनिदिनु है यत्रो।
अब यस बेला बजारै खुल्दैन, कसरी रेडियो किन्ने? भोलि बिहान किनेर ल्याइदिनुहुन्छ।
होइन अहिले पाइन्छ।
अहिले पाइँदैन यस बेला। अब
यतिखेर उहाँ चाहिँ रामनगर आइपुग्नु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ। रातिको लगभग अहिले 9:45 हुन थाल्यो। यदि उहाँलाई चिन्ने कोही हुनुहुन्छ, उहाँको परिवार आफ्ना आफन्ती हुनुहुन्छ भने पनि सम्पर्कमा आउन आग्रह गर्छु। घर कहाँनिर मलाई ठ्याक्कै भन्नु पर्यो, किन आएको यहाँ रामनगर?
हनुमान चालिसा लिन,
अनि हनुमान चालिसा लिन रामनगर आउने?
त्यहाँ राम भगवान् छन् भनेर आयो होला नि।
ए भगवान्, अनि त्यस्तो भन्नु यो यस्तो हुनुहुन्छ, बैशाखी लिएर हिँड्नुहुन्छ।
एउटा रेडियोको आवश्यकता छ। अब यहाँ आउन्न म, उहीँ मन्दिर छ उहीँ।
म एउटा रेडियो किनिदिने भएँ तपाईँलाई, अब अहिले किन्न त सक्दिनँ कि अहिले चाहियो?
अहिले
अहिले त कहाँबाट दिनु त 9:45 बजी मैले रेडियो।
बजारमै पाइन्छ, पुलचोक खुलिया पुलचोक त अहिले।
पुलचोक बन्द छ भगवान्, अहिले कहाँ पाइन्छ?
त्यो रेडियोको लागि पनि हो, हनुमान चालिसा पाएँ। अब
पाउनुभयो हनुमान चालिसा? खै अनि हनुमान चालिसा लिन रामनगर आउनुभयो,
होइन, उसले लिएर आएको मलाई। ल ल, तैँले ल पढ भनिरहेको थियो बिहान।
हनुमान चालिसा बोकेर हिँड्नुभयो।
बिहान मलाई लगाएर पढ्नु लाउनु भनेर भनिरहेको थियो।
म त्यस्तो खराब होइन सर है, म खराब होइन।
म त हजुर खराब हुनुभयो भनेकै होइन, तपाईँ जतिको मान्छे अब यसरी बैशाखी लिएर हिँड्नुपर्छ
जहाँ पनि आउन सक्ने, गाडी चढेर।
चढेर तपाईँसँग बोलेर सकेको रहन्छ, मान्छे कडा आइछ।
सबै दिमाग यस्तो त्यो तगडा
म खराब होइन,
हजुर खराब मैले भनेको छु त,
खायो।
छैन।
घर कहाँनिर ल भन्नु त म पुऱ्याइदिन्छु।
आसामे टोल,
आसामे टोल भनेर त म बुझ्दिनँ नि, कहाँनिर ल भन्नुहोस् त।
नम्बर छ त,
राधाकृष्ण मन्दिर आसामे।
कसको नम्बर छ घरको?
कसको नम्बर छ घरको?
घरको नम्बर दिनु, म हान्छु।
अघि त्यो नम्बर भन्नुभयो थियो।
नम्बर भन्नु त।
पहिला रेडियो चाहिएको थियो, सानो
ल ल भन्नु न।
एकछिन है, एकछिन हजुरहरू।
सानो रेडियो पाइन्छ क्या पुलचोकमा?
पुलचोकको रेडियो मैले भोलि ल्याइदिने भएँ पुलचोकबाट। नम्बर दिनुहोस् त घरको।
भने ल्याउनुहुन्न तपाईँले आजै, होइन तपाईँलाई झ्याउ हुन्छ पुलचोक।
ए दिवाकर भाइ, रेडियो कहाँ दिन्छ त? आज दिन्छ? आज कहाँबाट दिने भगवान्?
होइन सर, म बुझाउँछु, एउटा रेडियो किनिदिनु बजारमा त्यहाँ।
ल मैले भोलि रेडियो किनिदिने भयो तपाईँलाई एउटा, भएन? त्यो मेरो बाचा भयो।
होइन ल भोलि तपाईँ कहाँ हुनुहुन्छ? अब देवघाट
अब म आउनु पर्दैन, देवगढ होइन, मेरो त उहीँ भरतपुरै हो, आउनु पर्दैन, म ल्याइदिन्छु। तपाईँ घर कहाँ नम्बर दिनु त घरको।
98 0 68
68
85 417, यो अङ्कलको नम्बर हो। अङ्कलको यो होइन, 68 85 417 हो।
98 068 85 417 होइन? मैले फोन हानेँ है हजुरलाई। यस्तै बस्दा गाह्रो भयो होला नि त, बस्ने कुरा बाटोमा। अब के गर्ने,
कति नम्बर खै? मिल्यो मिल्यो, उपलब्ध हुन सक्छ।
नलाग्ने नम्बर के दिएर लाग्ने दिनु न।
त्यति एउटा हो,
घरमा दाजुभाइको नम्बर।
त्यही एउटा नम्बर घन्टा हुन्छ।
भाइको नम्बर के,
मैले ढाँटेर के हुन्छ हजुरहरूलाई?
त्यसो बस्न सक्नुहुन्छ, टुलमा बस्न सक्नुहुन्छ?
भाइको नाम के भन्नुभएको थियो?
बसेर धेरै बेर बसेर उठ्न फेरि सक्दिनँ।
भाइको नाम के भन्नु? अहिले उठाउँला नि त। ल बस्नुहोस् बस्नुहोस्, उठाउँला।
एकदमै यो अवस्थामा यहाँ आउनु भएको छ। मलाई यहाँ रामनगरबाट धेरै यहाँ सबैजनाले खबर गर्नुभयो। हाम्रो प्रिय दिवाकर भाइलाई पनि एकदमै सम्मान, धेरै सामाजिक कर्म गर्ने एकदमै असल व्यक्तित्व हुनुहुन्छ। र उहाँको परिवारको नम्बर चाहिँ एकजना एउटा नम्बर दिनुभयो, सम्पर्क चाहिँ हुँदैन। अब लाने चाहिँ मैले ठ्याक्कै भन्नु त कहाँनिर लैजानु पऱ्यो मलाई हजुरलाई?
आशा राधाकृष्ण मन्दिर आसामी टोल।
राधाकृष्ण मन्दिर आसामे टोल म लिएर जान्छु त्यसो भए तपाईँलाई।
रेडियो पनि है पुलचोकमा पाइन्छ कि सानो।
आज भगवान् अहिले रेडियो कहाँ कसरी खोजौँ म रेडियो? अहिले
अहिले रेडियो पाइयो भने म कहिले पनि डुल्दिनँ कि।
रेडियो चाहियो अरे।
रेडियो भोलि ल्याइदिएर भएन?
भोलि तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ?
चिन्नुहुन्छ मलाई?
अर्जुन दाई भुसाल दाई मोबाइलमा खुब हेर्थेँ।
कहाँबाट चिन्नुभयो मलाई?
पख त्यो यहाँ दाईहरूले पख अब अर्जुन भुसाल दाईलाई बोलाइन्छु, यहाँ सुतेर हुन्छ अर्का घरमा भन्नुभयो उहाँले। राम्रै माया गरेर राम्रै होइन सर, राम्रो गरिदिनु भयो।
पहिला चाहिँ उहाँले देख्नु भएको।
यस्तो मान्छे जहाँ पनि आउन सक्ने, यसले देश चलाउँछ है।
तपाईँले देश चलाउनुहुन्छ?
जहाँ पनि आउन सक्ने।
ठाटो हुनुहुँदो रहेछ मान्छे त, अचम्मै होइन, अलौकिक।
हजुरको भाइको नाम के भन्नुभएको थियो?
दिपक खरेल,
दिपक खरेल। हजुरको आफ्नो नाम के रे?
दिपक खरेल,
दामोदर खरेल,
दामोदर खरेल।
म सोध्छु है त, बस्नुहोस् तपाईँको बारेमा लङ्को पनि सोध्छु। हरिकीर्तन चोकबाट अगाडि होइन? के नाम तपाईँको?
दामोदर खरेल हजुर।
दामोदर खरेल।
दाइ बस्नु।
उभिनु गाह्रो होला।
यस्तो होइन नि है अर्जुन दाइ।
सुन्नु नि, दामोदर खरेल भन्नेलाई चिन्नुहुन्छ? यो बैशाखी टेकेर हिँड्दा रहेछ नि हरिकीर्तन चोकभन्दा कति उतापट्टि। दिपक खरेल भन्नेको भाइ रे। अनि चाहिँ बैशाखी दाई बैशाखी टेकेर हिँड्ने, दुइटै बैशाखी टेक्ने।
दाइ दाइ
असामे टोल भन्ने कता छ र? असामे टोल त्यहाँ। राधाकृष्ण मन्दिर हो त्यो। भनेपछि त्यो पाथिभरा माटो हुँदा कता? देब्रे, ए देब्रेतिर लाग्ने माथिबाट। ए जानकी चौकको घर? ए जानकी चौकको तपाईँको घर
होइन, आसामी टोल राधाकृष्ण मन्दिर भन्ने।
आसामे टोल। अनि राधाकृष्ण मन्दिर आसामे टोल रहेछ अरे। राधाकृष्ण मन्दिर भनेको त्यही हो। दुर्गा दत्त खरेल चिन्नुहुन्छ?
अँ,
को?
दुर्गा दत्त खरेल त्यहाँ घाइलो बा, घाइलो बा, घाइलो बा।
माइलो बा अरे चिन्नुहुन्छ अरे, घाइला बा अरे। घाइला बा हो कि राइला बा भन्नु नि। हजुरको त मन्दिरको अध्यक्ष अरे नि त उहाँ। ए उहाँको नम्बर छ दाइ?